यो दृश्य हो अन्नपूर्ण प्राकृतिक ऐतिहासिक संग्राहलय। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 1 मा रहेको पृथ्वी नारायण परिसरमा एउटा यस्तो संग्राहलय छ जुन प्रकृति प्रेमीहरूका लागि वरदान साबित भएको छ। पुतली संग्राहलयको रूपमा परिचित यो ठाउँमा नेपालमा पाइने 661 प्रजातिका पुतली मध्ये लगभग 600 प्रजातिका पुतलीहरूको एकैपटक अवलोकन गर्न पाइन्छ। 2043 सालदेखि अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापले संरक्षण गर्दै आएको यो संग्राहलय अवलोकनका लागि नेपाली मात्र नभई विभिन्न राष्ट्रका प्रकृति प्रेमी समेत आउने गर्छन्।
बाबुको नाम?
प्रज्ञान खनाल।
अनि कहाँदेखि आउनुभयो?
म आर्जो तीर्थबाट।
स्याङ्जाबाट। अनि यो पुतली सङ्ग्रहालयमा आउँदा यति धेरै रङ्गी बिरङ्गी पुतलीहरू देख्दा कस्तो लाग्यो? के के थाहा पाउनुभयो यहाँ आएर?
मलाई राम्रो लाग्यो र पुतलीहरू विभिन्न प्रकारका हुन्छन् भन्ने थाहा भयो।
अनि यहाँ आउँदा चाहिँ कस्तो रहेछ, कस्तो लाग्यो? अरू
राम्रो लाग्यो धेरै नै।
पुतलीको बारेमा धेरै जान्ने मौका मिल्यो? यहाँको परिचय?
म केशवराज खनाल, म सर्वोदय माविको सहायक प्र, घर चाहिँ स्याङ्जा।
जस्तै यो पुतली सङ्ग्रहालय छ पिएन क्याम्पसमा होइन, यहाँ हेर्न आउँदाखेरि सङ्ग्रहालयमा यस्तो पनि सङ्ग्रहालय रहेछ भन्ने थाहा पाउँदा यहाँ आउँदा कस्तो लाग्यो चाहिँ?
हजुर, एकदमै खुसी लाग्यो। यहाँ विभिन्न प्रजातिका पुतलीहरू यसरी कलेक्सन गरेर राख्दाखेरि अब आउनेहरू अथवा इन्ट्रेस्ट भएकाहरूलाई र प्रोफेसनल मान्छेहरूलाई पनि यहाँ चाहिँ एउटा रमाइलो अनुभूति हुने र उनीहरूले पनि चाहिँ एउटा नेचुरल वातावरण पाउने जस्तो लाग्यो।
यो चाहिँ अध्ययन केन्द्र जस्तो छ।
हजुर।
बेलायती नागरिक कोलिन स्मिथले नेपालका अधिकांश क्षेत्रमा पुतलीको अध्ययन गरी त्यसको तथ्याङ्क सङ्कलन गरेर पुतली संग्राहलय निर्माणमा सहयोग गरेका थिए। उनको योगदानलाई कदर गर्दै उनलाई मानार्थ नेपाली नागरिकता समेत प्रदान गरिएको थियो। केही वर्ष अघि उनले नेपालमै देहत्याग गरे। देशका प्रमुख सहरहरूमा रहेका अन्य संग्रहालयहरूमा पर्यटकको संख्या उल्लेख्य भए पनि पुतली संग्रहालयमा देश तथा विदेशबाट अनुसन्धानकर्ताहरू आउने गरेका छन्।
जुन बेला कोलिन स्मिथले सुरु गर्नुभयो पुतलीको काम, त्यतिखेर चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो र उहाँसँग चाहिँ अलिकति काम गरेको चाहिँ भैया खनाल हुनुहुन्छ र उहाँका अलिकति सहयोगीहरू चाहिँ केही मात्रामा। तर अहिले पछिल्लो चरणमा कुरा गर्दाखेरि चाहिँ धेरै नै स्टुडेन्टहरू यो पुतलीको चाहिँ बारेमा सोध्न, खोज्न, अध्ययन गर्न, अनुसन्धान गर्न यहाँ थुप्रै विद्यार्थीहरू आउनुहुन्छ, देशबाटै पनि र विदेशबाट पनि यहाँ चाहिँ पुतलीको चाहिँ अनुसन्धान गर्नका निम्ति, यसको अध्ययन गर्नका लागि, अनुसन्धान गर्नका निम्ति आइराख्नु भएको छ।
यो संग्रहालयमा पुतलीका साथसाथै विभिन्न चराचुरुङ्गी, लोपोन्मुख जङ्गली तथा घरपालुवा जनावर, विभिन्न चट्टान तथा हस्तकला सामग्रीहरूको अवलोकन गर्न पाइन्छ। संग्रहालयको अवलोकनका लागि कुनै शुल्क तिर्नु पर्दैन। मनोरञ्जनका लागि अवलोकन गर्नेहरूभन्दा अनुसन्धानमा केन्द्रित व्यक्तिहरूको उत्कृष्ट गन्तव्य बनेको छ यो संग्रहालय। प्रकृति र मानव जाति बीचको सम्बन्ध स्थापित गराउन यो संग्रहालय सफल भएको संग्रहालयका इन्चार्ज रमेश श्रेष्ठ बताउँछन्।
पुतलीको वैज्ञानिक कोलिन स्मिथ जोडिनुभयो। कोलिन स्मिथले नेपाली पुतलीहरूलाई एउटा चाहिँ दस्तावेजमा ल्याउने ठुलो योगदान गर्नुभयो र उहाँले नेपालमा पाइने 600 भन्दा बढी पुतलीहरू मध्येमा हामीसँग झन्डै 90% पुतली यहाँ सङ्ग्रहित छ र विभिन्न 200 देशका पुतलीहरू पनि यहाँ छ। त्यसकारण पुतलीको अध्ययन र प्रकृति अध्ययनको लागि र प्रकृति विज्ञानको अध्ययनको लागि विद्यार्थीवर्गको लागि यो ठुलो शैक्षिक केन्द्र हो भन्ने मलाई पनि लाग्छ।
पछिल्ला पुस्ताहरूमा प्रकृति, जैविक विविधता, मानव र प्रकृति बीचको सम्बन्धबारे अनुसन्धान गर्ने तथा रुचि राख्नेहरूको कमी हुँदै गएको छ। त्यसका लागि विद्यालयदेखि विश्वविद्यालयमा अध्ययन गर्नेहरूका लागि पुतली संग्रहालय उत्कृष्ट गन्तव्य हो भन्नेमा कुनै दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।